नमस्ते, म जीवन गुरुङ। हजुरहरूलाई हाम्रो च्यानलमा स्वागत छ। हाम्रो आजको भिडियो लाफिङ घरमा बनाएर कसरी खान सकिन्छ सम्बन्धी छ। हजुरहरू हेरेर साथ दिनुहुन म हार्दिक अनुरोध गर्दछु र घर बनाएर पनि ट्राई गर्नुहोला है त। सर्वप्रथम मैदालाई आवश्यक मात्रामा सफा भाँडामा हाल्ने। त्यस लगत्तै सफा पानी हालेर पिठोलाई मजाले माडेर गुनेर एकछिनसम्म छोडिदिने। त्यस पश्चात गुनेर छोडेको पिठोको डल्लोमा पुनः सफा पानी हाली त्यसलाई अन्तसम्ममा मिच्नुपर्छ। तबसम्म त्यो पानीमा मिसिएर पानी धमिलो नहुन्जेलसम्म मिचिराख्नुपर्छ। त्यस पश्चात हामी यसलाई छान्ने विधिबाट छान्छौँ। छानेर रहेको यो मैदाको शेषलाई हामी यसलाई बफाएर लाफिङको भित्र किमाको काम गर्ने काम गर्छौँ यसलाई। अब यसलाई 4 घन्टासम्म हामी नचलाइकन राख्नुपर्छ ताकि पानी र मैदा छुटिन सहज होस्। अब यसमा माथिल्लो भागमा पानी र तल्लो भागमा लेदो भएको छ र माथिल्लो भागमा रहेको पानीलाई हामी फाल्छौँ र तल्लो भागमा रहेको लेदोलाई हामी लाफिङको लागि तयार पार्छौँ। अब यो सुकेको खुर्सानी हामी यसमा ओखलमा राखेर पिस्छौँ। भुटेर धुलो पारेको खुर्सानीमा नुन मसला हाली हामी त्यसमा तातो तेल हाली हामी त्यसलाई लाफिङको लागि सस बनाउँछौँ। पानी फालेर रहेको मैदाको पिठोमा हामी आवश्यक कलरको लागि बेसार हाली यसलाई हामी घोल्छौँ।
अब हामी यसलाई आवश्यक साइज अनुसार हामी यसलाई स्टिम गर्छौँ र लाफिङको लागि रोटी तयार पार्छौँ। अब हाम्रो लाफिङको रोटीमा सस दली यसभित्र हामी चाउचाउ राखी यसको किमाको लागि हामी बफाएर अघि रेडी पारेको यो अवशेष थियो, यसलाई राखी हामी रोल बनाई हामी यसलाई काट्छौँ र लाफिङ तयार पार्छौँ। अब हामीले चाहेको लाफिङ तयार भयो। अब हामी खान सक्छौँ।
फाइनली हाम्रो चाहिँ लाफिङ रेडी भयो। हामी अब लाफिङ, यो होममेड लाफिङ हजुरहरूले हेर्न सक्नुहुन्छ तयारी अवस्थामा छ। हामी अब खान्छौँ। कस्तो भएको छ, निकै दुःख दुःख गरेपछि खाएको छौँ। कस्तो हुन्छ त यार?